Hello guys, welcome or welcome back to my channel. फेरि तपाईँहरूलाई नयाँ दिन नयाँ भ्लगमा एकदमै स्वागत छ। सो कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला है। म पनि यता एकदमै ठिकै छु। सो 13, 14, 15 अगस्त चाहिँ एकदमै रमाइलो भयो, एकदमै मजा आयो, हेभी इन्जोय पनि गरियो है, अनि विथ फ्यामिली। सो त्यो भ्लगहरू हेर्नु भएको छैन भने गएर हेर्नु पनि सक्नुहुनेछ है। अनि सपिङ भ्लगहरू पनि पुरै भएको थियो। सो त्यो भ्लगमै देखाउँ भन्दै थिएँ, तर अब त्यो भ्लगमै टु बी कन्टिन्यू गरेन है। अनि आज चाहिँ म तपाईँहरूलाई अलग्गै है, कुन चाहिँ कुन चाहिँ सपिङ गरेँ त्यसको चाहिँ म तपाईँहरूलाई सपिङ भ्लग देखाउनु आँटेको, के के किनेँ भनेर है। जुडियोबाट किनेको त मैले सपिङ भ्लग हालेको नै छु, तपाईँले गएर चेक गर्नु सक्नुहुनेछ हो। जुडियोमा पनि सेलहरू लागेको थियो, तर सेलहरूको चाहिँ मलाई त्यस्तो लुगाहरू त्यस्तो मन परेन। अनि सेल बिनाकै लुगाहरू चाहिँ किनेँ, अनि अरू सबै के के कुराहरू चाहिँ सेलकोमै किनेको छु है। त्यो तपाईँले हेर्नु नै भयो होला है, हेर्नु भएको छैन भने गएर हेर्नु पनि सक्नुहुनेछ। अन्त एकदमै ज्यादा सेल लागिरहेको थियो नि त, अनि त्यही भएर है त्यो दिन चाहिँ त्यसरी नै गयो। सो भोलिपल्ट चाहिँ हामी फेरि अर्को होटलमा गएर स्टे गरेको थियो। त्यहाँदेखि फेरि आउने दिन चाहिँ मजाले डल्लै मलहरू घुमेर सपिङहरू गरेको थियो नि त। सो त्यही चाहिँ तपाईँलाई म देखाउनु आँटेको है। अनि आमाहरूले पनि किन्यो, छमुले पनि किन्यो, दादा सबैले किनेको छ। अब सबैको चाहिँ मैले देखाउनु सक्दिनँ, किनभने सबैले आफ्नो आफ्नो राखेको छ नि त। अनि मेरो र मेरो नानीको चाहिँ देखाउँछु है। सो के के किनेँ भनेर। सो एकदमै मलाई चाहिँ एकदमै चाहिने चाहिने कुरा है, त्यस्तो फाल्टो उस वेस्ट अफ मनी होइन, एकदमै चाहिने चाहिने कुरा चाहिँ मैले किनेको छु। सो के के किनेको छु त्यो तपाईँलाई म देखाउँछु, सो हेर्नुहोस् होला। अनि अहिलेसम्म लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु भएको छैन भने please do like, share and subscribe to my channel है, जसमा कि नयाँ नयाँ अपडेटहरू आउँछ है। घुम्नु गएको त म घुम्नु गयो भने त म हालि नै हाल्छु भ्लग, नभए चाहिँ तपाईँहरूलाई त्यतिकै बोरिङ हुन्छ भनेर म दोकानको भिडियो पनि हाल्ने गर्दछु युट्युबमै है। किनभने कतिले फेसबुक, इन्स्टाग्राम चलाउनु हुँदैन नि त, युट्युब हेर्नुहुन्छ। त्यही भएर चाहिँ युट्युब हेर्नुहुनेहरूलाई चाहिँ म मेरो दोकानको अपडेट पनि दिन्छु हो, दोकानको एभ्रिडेको अपडेट पनि दिन्छु। लङ भिडियो बनाउनु नसके पनि सर्टको द्वारा पनि दिन्छु है। अनि के के सपिङ गरेँ हेर्नुहोस् ल गाइस, एकछिन है। यता यस्तो गरिरहेको छु। सो हामी चाहिँ कहाँ कहाँ गयो भन्दा H&M अनि हिल्स एन्ड टो है, H&M, hills and टो, अन्तखेरि हामी भेगा गएको थियो नि त। सो H&M, ला त्यो चाहिँ कहाँ राखेँ, यता छैन क्या मेरो H&Mको चाहिँ। ए अन्त डेक्याथलोन गएको थियो कि, एकछिन पर्खिनुहोस् त, उता छ होला। डेक्याथलोन गएको थियो। सो डेक्याथलोनबाट चाहिँ मैले यो किनेको छु जम्पर, हेर्नु सक्नुहुनेछ, एकदम मजाको रहेछ, स्ट्रेचेबल हो। अनि गाइस अहिले चाहिँ म अलिकति मेरो वेट घटेको छ नि त, अलिकति भन्दा पनि निकै 5 केजीहरू जस्तो म कम्ती भएको छु कि, अनि त्यही भएर सधैँ मलाई मिडियम लाग्थ्यो। सो यो चाहिँ मलाई स्मल लाग्नु थालेको छ अहिले है। अन्त जुन चाहिँ मैले जुडियोबाट किनेको ड्रेसहरू पनि स्मलै लाग्दैछ हो, नभए मिडियम लाग्थ्यो नि त। यो चाहिँ यस्तो फिटिङ खालको के, यस्तो खालको जम्पर, यो चाहिँ विदाउट हुडीवाला, कस्तो मजाको छ ब्ल्याकमा, क्याजुअल, अब जसमा पनि सुहाउने, एकदम यस्तो फिटिङमा छ। अनि अगाडि दुइटा पकेट छ, एकदमै राम्रो छ कि। अनि यस्तो छ लुगा पनि यस्तो फुल स्ट्रेचेबलमा मजाको छ हो। अनि अब गएपछि के के मन परेपछि किन्नु मन परिहाल्छ है, त्यही भएर किनेको। सो यो चाहिँ मैले स्मल साइजमा किनेको नि त, small, medium, large, XL, double सबै साइज अभाइलेबल थियो। सो यो मैले किनेको, हेर्नु सक्नुहुनेछ। यो चाहिँ मैले डेक्याथलोनबाट किनेको है। यो चाहिँ मेरो फर्स्ट पर्चेस, हामी फर्स्ट सपिङ गरेको डेक्याथलोनमा। अनि अर्को चाहिँ फेरि मैले डेक्याथलोनबाटै के किनेको छु भन्दा यो जम्पर। यो जम्परको चाहिँ कहानी नै छ। म अस्तिनिर कति अगाडि जाँदाखेरि पनि यो जम्पर चाहिँ थियो। त्यति बेला चाहिँ अफरमा, जस्तो अफर प्राइस अलग्गै लेखेको थियो कि यसको रियल प्राइसभन्दा। अनि म चाहिँ सोचेँ त्यो अफर प्राइस हो भनेर चाहिँ गएर चाहिँ मैले त्यो भ्लग पनि बनाएको छु, तपाईँले हेर्नु भएको छैन भने चाहिँ है हेर्नु सक्नुहुनेछ। म चाहिँ गएर चाहिँ यो बिलिङ गर्दाखेरि चाहिँ मैले चाहिँ अफर प्राइस छैन रहेछ यसमा चाहिँ, त्यही प्राइस रहेछ, तर टु एक्सपेन्सिभ थियो नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ नकिनेको, अब त्यस्तो एक्सपेन्सिभ किन, अब एउटै लुगा लगाइरहने पनि त होइन भनेर चाहिँ। अनि यस्तो जस्तो 3500हरू थियो नि त त्यति बेला यसको हो, अनि अफर प्राइस चाहिँ एकदमै कम्ती थियो कि, अनि छैन रहेछ, त्यही भएर मैले त्यो छोडेको, मैले नकिनेको। तर आफ्नो भाग्यमा छ भने जहाँबाट जसरी गरेर पनि आउँछ भनेको चाहिँ यही हो क्या एक्जाम्पल चाहिँ। सो म कति बाद जाँदाखेरि, हिजो जाँदाखेरि पनि मैले पाएँ कि यो चाहिँ। अनि यो चाहिँ मैले अहिले फेरि अफरमै पाएको। यो चाहिँ मैले यस्तो छ, यस्तो जम्पर छ, मजाको छ, टक्कै हुडीसँग, छोटोमा यस्तो छ कि मलाई एकदम मन परेको चाहिँ। मलाई चाहिँ यस्तो हुडीहरू चाहिँ अलिकति लुज मनपर्छ नि त, अलिकति आफूभन्दा, आफ्नो साइजभन्दा ठुलो, त्यही।
त्यही भएर अब यो चाहिँ विन्टरमा लगाउनु पनि सक्छु नि त म, भित्रबाट हाइनेकहरू लगाएर, स्वेटरहरू लगाएर, या चाहिँ त्यतिकै युज गर्नु पनि म सक्छु है। यो चाहिँ मेरो साइज छ एल। यो चाहिँ मैले एल लिएको, किनभने मलाई यस्तो हुडीहरू चाहिँ फिटिङ मन पर्दैन, यस्तो चाहिँ मलाई ओभर साइज नै मनपर्छ नि त। त्यही भएर यो चाहिँ मैले किनेको थिएँ कहाँबाट भन्यो भने चाहिँ डेकेथलोनबाट। त्यहाँदेखिको एचएनएमबाट चाहिँ नानीलाई चाहिँ यो किनिदिएको छु मैले, पेन्टी, यो बक्सर टाइपको हो, किनभने गरमतिर जाँदा उनीहरूले जामा नै लगाउँछ, अन्त अर्को खालको पेन्टी लगायो भने फेरि उनीहरू नानीहरू कस्तो पाराले बस्छ है। अनि यस्तो खालको हाफ प्यान्ट खालको चाहिँ राम्रो हुन्छ नि त। सो पेन्टी किनिदिएको थिएँ, यो पनि एकदमै राम्रो हुन्छ एचएनएमको, किनभने मैले पहिला पनि नानीलाई एचएनएमको लगाइदिन्थेँ नि त। त्यही भएर यी हो, अर्को पनि लगाइदिन्थेँ, तर एचएनएमको पनि यी यस्तो खालको पाँचवटा सेट भएको थियो छ हो। यो चाहिँ हाफ प्यान्टवाला हो नि त। सो 5 टु 6 इयर्सको छ हो, एकदमै राम्रो छ यो पनि। यो कटनको हो नि त, अन्त नानीहरूलाई राम्रो हुन्छ। अब यिनीहरू चाहिँ राम्रै लगाइदिनु पऱ्यो नि त नानीहरूलाई पनि, होइन। सो यो चाहिँ मैले अफरमा पाएको हो। खास चाहिँ यसको प्राइस चाहिँ महँगै थियो होला गाइज है, तर अफरमा चाहिँ मैले 1000मा किनेको नानीको इनर्स चाहिँ, ए 1000मा किनेको हो। अनि मैले पनि किनेको छु एचएनएमबाट, त्यो चाहिँ उतै रहेछ, एकछिन म देखाउँछु। त्यहाँदेखि मैले हिल्स एन्ड टोबाट एउटा स्लिपर किनेँ, मलाई चाहिँ एकदमै मन परेको यो स्लिपर चाहिँ कि। अनि मैले मेसेज गर्दाखेरि चाहिँ रेस्पोन्सै गर्नु भएन नि त, त्यही भएर चाहिँ म चाहिँ आफै गएर नै किनेको। यो खालको, यो यस्तो एम्ब्रोइड्री भएकोमा चाहिँ मलाई एकदमै डरलाग्दो मन परेको नि त। यो फेरि जिन्सको रहेछ हो, जिन्स टाइपको कलरमा। अनि खुट्टामा लाउँदा झन् यस्तो दामी देख्छ गाइस यो चाहिँ हो, खुट्टामा लाउँदा झन् दामी देख्ने। सो यो चाहिँ मैले किनेँ हिल्स एन्ड टोबाट, यो चाहिँ अफर थियो। सो म र छमले किन्यो, buy one get one free थियो नि त, त्यही भएर चाहिँ छम र मैले एक एकवटा किनेँ हो। छमले चाहिँ ब्ल्याकमा किनेको छ, मैले चाहिँ यो ब्लू कलरमा किनेको छु। अनि अर्को एकछिन ल म तपाईँलाई देखाउँछु। त्यहाँदेखि मैले एचएनएमबाट यो किनेको छु, बडी सेपर, मतलब यस्तो, यो चाहिँ टी सर्ट जस्तो देख्छ, अनि यस्तो मुनिबाट चाहिँ यस्तो हुन्छ होइन। सो यो चाहिँ फिटिङ टप लगाएको जस्तो देख्छ नि त, त्यही भएर मलाई चाहिँ यस्तो फिटिङ टपहरू लगाउनु मनपर्छ, मुनिबाट प्यान्टहरू लगाएर होइन, त्यो मनपर्छ, त्यही भएर। सो यो किनेँ एउटा ब्ल्याकमा हो एचएनएमबाट चाहिँ। अनि एउटा चाहिँ मैले किनेँ यो कलर चाहिँ मेरोमा थिएन नि त, सो एक्स्ट्रा कलर हुन्छ, मरुन मरुन छ हौ, कस्तो खालको कलर भन्नु त्यस्तो कलर छमले पनि किनेको छ हो, मैले किनेको छु। यो चाहिँ मेरो स्मल साइजमा भएको छ मलाई है। अनि यो दुईवटा कलरको किनेको छु। यो चाहिँ टक्कै यो लगायो, अनि मुनिबाट ट्र्याकहरू, ट्राउजरहरू है, अनि प्यान्टहरू, मुनिबाट ड्रेस मात्रै लगाउँदा पनि एकदमै राम्रो देख्छ यस्तो बडी फिटिङ चाहिँ। सो एकदमै मन परेकोमा चाहिँ फुल स्ट्रेचेबलमा। यो चाहिँ अफरहरू थिएन यिनीहरूमा चाहिँ है, विदाउट अफरमा किनेको, तर एकदमै चाहिरहेको थियो नि त यो चाहिँ, त्यही भएर चाहिँ यो किनेको छु। सो सपिङ चाहिँ मेरो यति नै भएको छ है। अनि नानीलाई फोनको चाम के केहरू पनि किनिदिएको छु, तर एचएनएमबाट चाहिँ नानीलाई यो मात्रै किनिदिएँ, अरू लुगाहरू चाहिँ किन्दैन, किन स्कुल गइरहनुपर्छ, लुगा लाउने टाइमै हुँदैन नि त, त्यही भएर चाहिँ इनर्स चाहिँ अब चाहिन्छ एभ्री डे नै भनेर। अनि मैले चाहिँ यति सपिङ गरेँ। अनि छमुले पनि गरेको छ, आमाहरूले पनि गरेको छ, अब त्यो चाहिँ मैले देखाइनँ, किनभने त्यो चाहिँ अब उनीहरूको पर्सनल हो नि त। सो यो चाहिँ मेरो हो। सो तपाईँहरूलाई मैले सेयर गरेको के के किनेँ भनेर है। सो कस्तो लाग्यो तपाईँहरूलाई मेरो सपिङको भ्लग? होप तपाईँहरूले इन्जोय गर्नुभयो, मन पराउनु भयो भनेर आशा गर्दछु। सो आजको लागि चाहिँ यति नै, फेरि तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye.